Welcome मित्रहरू, welcome welcome welcome. सुरुमा गर्न पर्ने कुराहरू गरिराखौँ, जुन हो like, share, subscribe. First time यदि यो च्यानल हेर्दै गर्दैछौँ भने किन नेपाली भएर फर्स्ट टाइम यो च्यानल हेर्दै गरे हो, अहिलेसम्म भेटाइसक्नु पर्ने होइन, अहिलेसम्म पनि भेटाएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला, बेल आइकन बजाउनु होला र एफपिएलको कोड जुन मैले त्यहाँ मेन्सन गरेको छु त्यसमा आएर एफपिएल खेल्नुहोला होइन, किनभने हामी हरेक विक चाहिँ हामीले एउटा 499 हरेक विकली विनरलाई दिने गरेका छौँ। त्यसको लागि तपाईँले तल दिएको लिङ्कमा गएर मेन्सन गरिएको हाम्रो जुन बजारको लिङ्क छ त्यो टिकटकमा होइन, समय बजारको लिङ्क टिकटकमा त्यो एकाउन्टलाई चाहिँ तपाईँले फलो गरेको हुनुपर्छ एफपिएलमा पार्टिसिपेट गर्नुभन्दा अगाडि होइन। र तपाईँले जितिसकेपछि विकली विनरलाई 499 एफपिएल प्राइज रहेको छ। अब हामी स्ट्रेट डाइभ इन गर्नेवाला छौँ प्रिमियर लिगको यो प्रिडिक्सन्समा होइन, जुन एउटा परम्परा रहेको छ त्यो परम्परालाई हामी चलाउनेछौँ। र टाइटल कसले जित्छ त, टप 4 फिनिस को आउँछ त होइन, कहाँ हो न्यू क्यासल, यदि इसाक खेल्छ कि खेल्दैन होइन, के सन्डरल्यान्डमा जाका आइसकेपछि र काइन्ड अफ साइनिङ्स सन्डरल्यान्डले गरेको छ त्यसले कतिको इम्प्याक्ट पार्छ, सबै कुराहरू सानो सानो थोर थोरै रूपमा हामी कुरा गर्नेछौँ। सुरुमा हामी रेलिगेसन ब्याटलबाट कुरालाई अगाडि बढाउनेछौँ। रेलिगेसन ब्याटलमा टप 3 नाम जुन 20th, 19th र 18th मेरो लागि चाहिँ बर्नली, लिड्स युनाइटेड र वुल्भ्स है। Might be controversial but I think Wolves are going down यो सिजन चाहिँ। अब बर्नली पनि राम्रो प्लेयरहरू साइन चाहिँ गरेको छ होइन, उनीहरूले तुवान्जाबी पनि लिएर आएको छ, काइल वाल्कर लिएर आएको छ होइन, चेल्सीबाट पनि ब्रोहा लिएर आएको छ, उकुचुवा, त्यसको प्रोनाउन्सिएसन गाह्रो छ, उकुचुवा ल्याएको छ होइन, प्लेयरहरू लिएर आएको त छ, but I see Burnley going down होइन। बर्नली, लिड्स युनाइटेड र वुल्भ्स। लिड्स युनाइटेडमा चाहिँ डोमिनिक यो क्याल्भर्ट लुइन, सरी क्याल्भर्ट डोमिनिक क्याल्भर्ट लुइन भर्खर साइन गरेको छ होइन, लिड्समा चाहिँ एभर्टनबाट फ्रीमा त्यो प्लेयर साइन गरेको छ। Still that's a big signing है। एउटा एभर्टनबाट चाहिँ एक सिजन राम्रो चाहिँ खेले हो सो उसले डोमिनिकले, बट हेरौँ त्यो 3 चाहिँ नाम भनेको चाहिँ Burnley, Leeds United and Wolves, यो तिनवटा चाहिँ रेलिगेट हुने कुरामा म राखेको छु। त्यसपछिको लिस्टको अर्को तिनवटा नाम छ सन्डरल्यान्ड, ब्रेन्टफोर्ड, वेस्ट ह्याम। मेरो लागि अर्को तिनवटा जुन पोजिसन रहेको छ त्यो भनेको चाहिँ Sunderland, Brentford, then West Ham United. अब सन्डरल्यान्डले गरेको साइनिङ हेऱ्यो भने होइन, एकदमै राम्रो राम्रो प्लेयरहरू साइन गरेको छ होइन। र अर्को कुरा के पनि भन्दाखेरि चाहिँ अगेन योभन्दा माथि जान सोच्नु पनि हुँदैन, यो फर्स्ट सिजन हो उनीहरूको लागि। र सन्डरल्यान्डले साइनिङ गरेको प्लेयरहरू हेऱ्यो भने चाहिँ इन्जो लेफी साइन गरेको छ होइन, र उनीहरूले सिमोन एडिङ्ग्रा साइन गरेको छ। अफकोर्स जाका त साइन गरेकै छ, त्यो त हामीले सुनिन्छ नै होइन। सबभन्दा बढी सुनिने नाम अघि मैले जुन मेन्सन गरिरहेको थिएँ हबिब डियारा। हबिब डियारा चाहिँ मलाई लाग्छ एउटा गुड पिक हुनसक्छ एफपिएल खेल्ने प्लेयरहरूको लागि पनि। He will do good यो सन्डरल्यान्ड टिमको लागि चाहिँ। अब मुभिङ अन हामीसँग वेस्ट ह्याम छ होइन। वेस्ट ह्याम मलाई लाग्छ इभन ब्यालेन्स साइड देखिरहेको छ, त्यस्तो केही एक्सपेक्टेसन्स पनि ठुलो वेस्ट ह्यामबाट मेरो लागि चाहिँ छैन। सो I will say उनीहरू 15th finish गर्छ। Then there might be a little bit of controversial take अहिले चाहिँ, that is Nottingham Forest. Controversial टेकमा नोटिङह्याम फरेस्ट अहिले हेर्दाखेरि किन भन्दाखेरि एउटा सिम्पल लोजिक के हो भन्दाखेरि चाहिँ जति युरोपियन कम्पिटिसन खेल्दाखेरि जति टिमलाई ह्याम्पर पर्छ त्यसको बारेमा हामी सबैलाई थाहा नै छ। हो, उनीहरूले प्लेयरहरू साइन गरेको छ होइन, उनीहरूले ब्राजिलियन लिगबाट प्लेयरहरू साइन गरेको छ होइन, तर मलाई लाग्दैन कि उनीहरू योपालि चाहिँ सेम पहिला जस्तो सिजन चाहिँ नोटिङह्याम फरेस्टले दिनेवाला छ। So I will say Nottingham Forest 14th, 13th Crystal Palace र 14th crystal palace भएर 13th नोटिङह्याम फरेस्ट पनि हुनसक्छ, यो अलिकति ऊ छ। र त्यसपछिको नाम I will say Andoni इरोलाको बर्नमथ 12th पोजिसनमा। अब मैले यसमा मेरो एउटा टेक के दिन चाहन्छु भने तिनटै टिमलाई लिएर नोटिङह्याम फरेस्टको बारेमा त मैले भनिहालेँ। क्रिस्टल प्यालेसको केसमा चाहिँ के छ भने उनीहरू एजे गुमाउँछ भने पहिलो कुरा होइन, यदि उनीहरू एजे गुमाउँछ भने मार्क गुए त उनीहरू गुमाउने नै छ होइन, मार्क गेही त उनीहरूले हुन्छ नि गुमाउने छ। अब एजे पनि गुमायो भने जुन स्पर्ससँग र आर्सनलसँग स्ट्रङ लिङ्क आइरहेको छ क्रिस्टल प्यालेसको लागि, त्यही पोजिसन राखिराख्न चाहिँ गाह्रो हुनेछ, किनभने क्रिएटिभ थ्रेसहोल्ड जति एजेले क्यारी गर्छ, त्यो रिप्लेस गर्नको लागि अगेन उनीहरू मार्केटमा हेर्नुपर्ने, जुन हाम्रो लागि सेप्टेम्बर 1सम्म चाहिँ खुल्ला रहेको छ। सो अहिलेको केसलाई देख्दाखेरि र मेरो प्रेडिक्सन यो सिजनको लागि चाहिँ will be 13th Crystal Palace, 12th Bournemouth, Andoni इराओलाको Bournemouth, र बर्नमथबाट धेरै प्लेयरहरू बाँडफाँड पनि भएको छ होइन, डिफेन्स लाइनबाट स्पेसल्ली हेऱ्यौँ भने। बट मलाई चाहिँ एन्डोनी इराओलामाथि चाहिँ अलिकति ट्रस्ट छ कि ऊ as a manager he can build his squad again, र उसले त्यो ड्रिल आफ्नो एउटा सिस्टममा अगेन ड्रिल गरेर फेरि एउटा अन्डर रेटेड टिम चाहिँ निकाल्न सक्छ जस्तो मलाई लाग्छ इन केस अफ बर्नमथ होइन। त्यसपछिको लिस्ट रहेको छ 11th Everton, 10th Fulham है, 11th Everton, 10th Fulham. अब एभर्टनको केसमा चाहिँ I think David Moyes हुँदाहुँदै मलाई चाहिँ एभर्टनबाट अगेन उनीहरू नयाँ स्टेडियममा मुभ गरेको छ होइन, भाइब्स एराउन्ड राम्रो छ, ज्याक ग्रिलिस पनि लिएर आएको छ होइन, ज्याक ग्रिलिस होइन विदाउट प्रेसर आनन्द चिलमा होइन as a main man thrive गर्न पायो भने हेरौँ। ज्याक ग्रिलिससँग नि त्यो एउटा भिलामा हामीले देखेको ग्रिलिस त सिटीमा गएपछि त देखिएन, एउटा मोर अफ अ टास्क खालको मान्छे देखियो र मेबी ग्रिलिसलाई एउटा सानो होइन मिड टेबल क्लबमा चाहिँ एउटा लिडरको भूमिका दियो भने, मोर जिम्मेवारी दियो भने चाहिँ थ्राइभ गर्छ कि जस्तो पनि लाग्छ मलाई। So I will say Everton 11thमा अनि 10thमा फुलह्याम, किनभने मार्को सिल्भाले खासै प्लेयरहरू लुज पनि गरेको छैन यो फुलह्याम टिमसँग, र मार्को सिल्भामाथि मलाई ट्रस्ट छ कि उसले चाहिँ यो सिजन फुलह्यामलाई 10th भने फिनिस गराउँछ। अबको लिस्टहरू चाहिँ अलिकति इन्ट्रेस्टिङ लिस्टहरू छ र एउटा कन्ट्रोभर्सियल टेक पनि अब पनि हुनसक्छ। That is Newcastle United 9th। Yes, Newcastle United 9th। अब यसमा ठुलो विवाद के छ भने इसाकको रिप्लेसमेन्ट होइन, ज्याक्सन हुने हो कि को हुने हो कि, यो सब लफडा छ, त्यो टिममा आफ्नै लफडा चलेको छ र मलाई लाग्दैन कि उनीहरू ट्रान्सफर मार्केटमा राइट वेमा गइरहेको पनि छ अहिले हेर्दाखेरि, मलाई लाग्दैन। इसाकवाला केसले ड्र्याग गर्नेवाला छ। सो म सम what of downfall यहाँ देख्दैछु न्युक्यासलको लागि यो season. They will finish 9th, my prediction होइन, my bold prediction. र अगेन यो 9th 8th पनि हुनसक्छ, किनभने 8thमा मैले ब्राइटन राखेको छु। यदि ब्राइटनले कार्लोस बलेबा मिस आउट गर्छ भने उनीहरू त्यो पोजिसनबाट खस्किन चाहिँ सक्छन् होइन, न्युक्यासल र ब्राइटनमा त्यो पोजिसन स्वाप पनि हुनसक्छ, बट 8thमा ब्राइटन। Then सेभेन्थमा I have Tottenham Hotspur. Tottenham हटस्पर्सलाई चाहिँ मैले चाहिँ मित्रहरू तपाईँहरू जित्नु भएको हो, तपाईँहरू थोमस फ्रेङ्क लिएर आउनु पनि भएको छ, एजी पनि किन्ने मार्केटमा तपाईँहरू जाँदै हुनुहुन्छ, बट मैले टोटनह्यामलाई सेभेन्थभन्दा माथि भने फिनिस गर्ने देखेको छैन यो season. I will say Tottenham 7th। 6th 5th यो दुइटा पोजिसनमा अलिकति ढलढल छ। 6th position I will say Manchester United, 5th position I will say Villa, but if United 5th Aston Villa 6th हुन्छ भने पनि मलाई त्यो सरप्राइजिङ चाहिँ लाग्दैन। So I will, but again यो भिला चाहिँ एउटा कस्तो टिम पनि भन्दाखेरि पिएसआरले च्यापिएको टिम हो होइन, सो थाहा पनि छैन कि के हुने, तर पास्टको एउटा टिम जस्तो उनीहरूको छ, त्यसलाई हेरेर जाँदाखेरि चाहिँ मेबी उनीहरू 5th finish गर्छ कि जस्तो लागिरहेको पनि हो युनाई एमरीको कुरा हेर्दाखेरि। But I won't be surprise if United भिलाभन्दा माथि फिनिस गर्यो भने, तर युनाइटेडले त्यसको लागि चाहिँ धेरै ठुलो बहुतै भयङ्करै मेहनत गर्नुपर्ने सिचुएसन चाहिँ छ, जुन इस्युजहरू मिडफिल्डमा छ त्यो कुरालाई सल्भ गर्नको लागि बलेवा साइन गर्नुपर्ने छ, अनि त्यसपछि बल्ल त्यो एउटा आफ्नो प्रेसिङ प्याटर्नको कुराहरू लिएर जुन छ, जुन फ्लोरेन्टिनाको अगेन्स्ट पनि देखिएको थियो weakness, so that makes it hard for United. अब हामी टप फोरको कुरा गर्नेछौँ। टप फोरको कुरामा यहाँ एकदमै गाह्रो छ, यहाँ एकदमै गाह्रो छ। I will say fourth Chelsea, fourth Chelsea, तर यसपछि गाह्रो छ, यसपछि गाह्रो छ। यसपछि किन पनि गाह्रो छ भन्दाखेरि मेरो गट फिलिङ है, मेरो गट फिलिङ, अब किन टप थ्रीमा त अब सिधै भनिदिँदा हुन्छ होइन, कसले टाइटल जित्छ भन्ने जस्तो कुरा आइसक्यो। अब चाहिँ my gut feeling is it will be City this time, my gut feeling is it will be City this time. र I will say second will be Liverpool, I will say third will be Arsenal, I will say third will be Arsenal, but cases applied होइन, इफ आर्सनलले गएर क्रिएटिभ मिडफिल्डर साइन गर्छ भने, जुन एजेसँग लिङ्क छ, there might be a more competition, होइन? तर मलाई के लाग्छ भने चाहिँ यो तिनवटा टिम चाहिँ अपार्ट खेल्नेवाला छ अरू रेस्ट अफ the टिम्सहरूभन्दा। यो तिनवटा टिमको पोइन्ट्स चाहिँ त्यसरी चल्नेवाला छ। चेल्सीको लागि it's a challenging season पनि, किन भन्दाखेरि एउटा जुन हाइप चेल्सीसँग छ अहिले, त्यो हाइपको हिसाबमा चाहिँ I will say चेल्सीको लागि it's a challenging season, fourth finish गर्न पर्ने छ। र उनीहरूको वरिपरि मैले च्यालेन्ज पनि देख्दैन अरू कोही टिमबाट। I think पाल्मरको second half, last सिजनको second half wasn't that good, होइन? अगेन पाल्मर नै उनीहरूको मोर क्रिएटिभ आउटलेट रहेको छ। जोआओ पेड्रोलाई एड गरेको छ, डेलापलाई एड गरेको छ, डेलाप खासै बेन्चबाट आउँदैन। निकोलस ज्याक्सन बेच्ने कुराहरू चाहिँ गिटेन्सलाई लिएर आएको छ। सो मारेस्काको लागि चाहिँ टिम सेट चाहिँ देखिन्छ र काइसेडो बल्ल, होइन, ब्राइटनको काइसेडो जसलाई त्यत्रो पैसा तिरेको त्यो देखिरहेको छ। एन्जो फर्नान्डेजको बारेमा त खासै कुरा पनि घटिरहेको छ, बट I think उनीहरू एकअर्कासँग टुगेदर आइ चाहिँ रहेको छ पक्कै पनि। सो I will say तिनीहरू फोर्थ मैले भनिहालेँ, फर्स्ट मैले भनिहालेँ City, second Liverpool, third Arsenal. So यो हो मेरो प्रिडिक्सन यो आउनेवाला सिजनको। यसपछिको अर्को प्रिडिक्सन मैले तिनजना टप गोल स्कोररको गर्ने सोचेको थिएँ, and that will be Haaland, फर्स्टमा हाल्यान्ड, त्यहाँबाट साला, थर्डमा I will say Gyokeres, but थर्डमा I will say Gyokeres। त्यो बाहेक I don't see अर्को चाहिँ टप स्कोरर तिनवटामा यो बाहेक अरू कोही जाने चाहिँ मैले देख्दैन। सो यो भयो। अब यसपछि हाम्रो एउटा मेबी कुन क्लबको म्यानेजर पहिला स्याक हुन्छ र भन्ने नगरौँ होला, किनभने सायद त्यो मेरै क्लबतिर फर्किन्छ जस्तो लाग्छ मलाई, होइन? सो यही थियो मेरो मोटामोटी प्रिडिक्सन्सहरू। तपाईँहरूको प्रिडिक्सन के छ त्यो कमेन्ट सेक्सनमा तपाईँहरू लेख्नु होला। दिएको एफपिएल लिङ्कमा आएर ट्याक टु ट्याक छिरौँ केटा हो। र United versus Arsenal first match रहेको छ। Will try, हामी वाच अलङ गर्ने ट्राई गर्नेछौँ। त्यो भएन भने पनि जित वा हारपछि भिडियो भने आउनेछ। लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सौँ। अर्को भिडियोको पर्खाइमा बस्नु होला। धन्यवाद।